Okay, and welcome back to my new vlog होइन। अनि मेरो साथमा चाहिँ विमल भाइ छ होइन। अनि आज चाहिँ यसो ब्रोडकास्ट गर्नलाई चाहिँ अब के कस्तो पोजिसन छ भनेर है, एउटा सही कुरा चाहिँ होइन, म र विमल भाइ छौँ होइन, विमल थापा। अनि उहाँ ऊ चाहिँ
मेरो नाम विमल थापा। ज्यादातर लक्ष्मण दाईको भ्लग्समा देखिरहेको छु, पहिला पनि देखिरहेको छु। आज चाहिँ दाइले यसो सानोतिनो एउटा पोडकास्ट गरौँ न भन्नु र दाइसित यसो साथ दिन आएको। लोकेसन हेर्दा हेर्दै कतै नपाएर अहिले यहाँ यसो यो लोकेसन ठिकठाक।
हल्का हल्का कस्तो भने गाइजहरू, अलिकति लोकेसन खोज्दा खोज्दै कता घरि यता घरि यता जाँदा यताको एङ्गल राम्रो जस्तो लाग्ने, तर हामीसँग ट्राइपोड नभएर चाहिँ एउटा चाहिँ ठ्याक्कै एउटा पोइन्टमा राखेर चाहिँ एउटा पोडकास्ट जस्तो बनाउन लाग्यो। अहिले चाहिँ घाम अलिकति राम्रो पनि छ, एकदम घाम पनि अलिकति घामले पनि साथ दिइरहेछ। अनि अब यस्तै रमाइलो गर्ने हिँड्ने होइन। अनि अहिलेसम्म चाहिँ साथीहरू पनि अब धेरै आए धेरै गए साथीहरू होइन, लाइफमा चाहिँ धेरै भयो। अब यस्तै छ। अब एउटा सानो पोडकास्ट चाहिँ जस्तो भनौँ न, अब एउटा तपाईँहरूलाई चाहिँ एउटा कहिलेकाहीँ एउटा मोटो ब्लगहरू गर्दाखेरिको इन्सिडेन्टहरू त अब खासै त्यस्तो मोटो ब्लगमा खासै त्यो यसो भाइसँग बसेर यसो रमाइलो गफगाफ गरौँला होइन, अनि भाइसँग चाहिँ यसो सानो कुराहरू गरौँला भनेर हो। अनि भाइको घर चाहिँ हालै अहिले चाहिँ यहीँ बगरमा बस्नुहुन्छ अहिले चाहिँ भाइ चाहिँ। अनि घर चाहिँ असली घर चाहिँ पर्वत कुन ठाउँ अरे?
पर्वत फलेवास,
फलेवास हो होइन। अनि वडा नम्बर कति?
वडा नम्बर 7 लिमी थाना।
ए वडा नम्बर 7 लिमी थाना पर्दो रहेछ। गत एक वर्षदेखिबाट चाहिँ कोरियन ल्याङ्ग्वेज दिएर चाहिँ अहिले रिजल्ट कुरेर बसिरहेको छ। अब सबै कुराहरू डकुमेन्टहरू सब यताबाट चाहिँ पठाउने कुरा चाहिँ पठाएको छ, उताबाट चाहिँ रिप्लाई आएको छैन। अब भाइले चाहिँ यो कुराहरू चाहिँ वास्तविक कुरा चाहिँ के रहेछ भाइको?
के भनौँ त्यो बारे त अब त्यही हो, पढियो गरियो होइन। अब भनौँ पनि कसरी भनौँ के भनौँ
कहिलेकाहीँ यस्तो हँसी मजाक त हुन्छ। अब भनौँ न के कस्तो होइन, अहिले अलिकति सुइटेबल मौसम अलिकति सुइटेबल भएर चाहिँ हामी चाहिँ बाइक अलिकति तल राखेर चाहिँ सुइटेबलमा चाहिँ बसेर चाहिँ सुट गरेको होइन।
चाहिँ अब लगभग दाइले भन्नु एक वर्ष जति हुन लाग्यो अब पास गरेर बसेको, कुरेर बसिराखेको छु। बिचमा केही नहोला जस्तो लागेर पहिला जब सब नगरिकन पढिरहेको थिएँ, अनि बिचमा केही उपाय नलाएर अनि कामसाम गरियो।
गरेँ।
TVS Pokhara TVS centre service centre पर्स्याङ्गमा गरियो 5-6 महिना लगभग त्यति नै गऱ्यो होला। त्यति गरियो। अनि त्यति गरिएपछि त्यहाँ पनि अनि खाजाको आफ्नै त्यता त्यता गर्दा नि खर्च नै उठाउन सक्थिएन, अनि त्यहाँ पनि छोडियो। अनि फेरि बिचमा गएर आधी समय बसियो घर घर, अनि फेरि अहिले आइछ, अहिले यत्तिकै बसियो। अब कुरियो हो, अब कहिले हुन्छ थाहा छैन। डकुमेन्टहरू जे जे हुने भइसक्यो हो, अब हेरौँ भगवान् भरोसा अब कहिले हुन्छ। अब
उपरवालाको भरोसा होइन। त्यही कुरा गर्ने हो भने अब मैले मोटो ब्लग गर्न थालेको चाहिँ अब मोटो ब्लग भन्दा नि अब मेरो कन्सेप्ट के थियो पहिला चाहिँ, के कस्तो गर्ने कन्सेप्ट थियो भने युट्युबमा चाहिँ भाइ पहिला चाहिँ मैले अब जस्तै मोबाइलमा कसरी उस गर्ने, कहिले आइपिएल कसरी हेर्ने, त्यो पहिला सुरुमा चाहिँ how to भन्ने क्या एभरग्रिन हुन्छ नि, जस्तै अब मोबाइलमा रिसेट गर्ने कसरी त्यो गर्ने चाहिँ भिडियोहरू चाहिँ बनाएको थिएँ पहिला चाहिँ। युट्युबमा सुरुवात गरेको चाहिँ त्यो थिएँ। अनि यो माइक अनि यता माइकहरू यताउति सब गर्नुसम्म खर्च गरेँ होइन। अनि सेटअप पनि ट्राइपोड पनि होइन, अनि त्यो त्यसको लाइट रिङ लाइटहरू पनि थियो छ अहिले पनि लाइटहरू यस्तो सब किनेँ होइन। अनि गरेँ गर्दै अनि अहिलेको हालै लेटेस्टमा चाहिँ धेरै जस्तोले चाहिँ मोटो ब्लगहरू गर्न लाग्यो, ट्राभल ब्लगहरू गर्न लाग्यो। अनि आफ्नो लाइफको बारेमा के कस्तो छ, अब जिन्दगी कस्तो चलिरहेको छ भनेर हो होइन। अब फ्यामिलीको कुरा गर्ने हो भने फ्यामिलीमा चाहिँ अझै सबै ठिकै छ भनौँ न। मेरो फ्यामिलीमा सबै कुरा ठिकै छ। अब पारिवारिक भन्ने कुरो त अब त्यस्तै हुन्छ। अब पहिला सानोमा अब स्कुल पढिन्थ्यो गइन्थ्यो, अब एसएलसी पास भइयो, अनि एसएलसी पनि यहीँ अब स्पाइरल ग्यालेक्सीमा पढेको। अनि त्यसपछि +2 मैले पढेँ, अनि +2 पढेर चाहिँ अनि ब्याचलर जोइन गरेँ त्यहीँ यहीँ हाम्रो यो पिएन क्याम्पसको चाहिँ पारिपट्टि एउटा पिएसएस भन्ने कलेज थियो। अनि +2 त्यहाँबाट कटाएँ। अनि त्यसपछि ब्याचलर पढेँ। अनि म चाहिँ लगभग हाम्रो त अब ब्याचलरमा चाहिँ हाम्रो अब म्यानेजमेन्ट लिएर पढेको हो होइन। अनि कस्तो भयो जान्ने मान्छे पनि होइन, अहिले एसएलसी पहिला स्कुलमा हुँदाखेरि पनि खासै जानिने मान्छे नि होइन। अब जस्तै नर्मलै भनौँ न, जस्तै अब सरले केही उस गरे पनि होइन त्यस्तै त्यस्तै हुने क्या। अनि त्यो भएर चाहिँ अनि त्यस्तै त्यस्तै भयो होइन। अनि अब ब्याचलर सेकेन्ड इयरसम्म जोइन गरेँ, अनि त्यसपछि फेल भयो। अनि त्यसपछि मलाई पढ्ने कन्सेप्ट आएन। अनि त्यसपछि मैले चाहिँ अनि दुई पाङ्ग्रे र चार पाङ्ग्रे चाहिँ लाइसेन्स निकाल्नेतिर गएको थिएँ। अनि रङ्गशालामा त्यो हाम्रो के अरे यो पोखराको रङ्गशालामा चाहिँ पहिला बाइकहरू सिक्ने ठाउँहरू त्यहाँ थियो पहिला, अहिले चाहिँ छैन। त्यता चाहिँ अन्त अन्तै ठाउँमा लाइसेन्स निकालेको। अहिले अब लगभग एभरेजमा गर्ने हो भने अब लगभग 10 वर्ष हुन लाग्यो भनौँ न। लाइसेन्स निकालेँ, अनि त्यसपछि लाइसेन्स निकालेपछि स्कुटर लियो। अनि स्कुटर लिँदा लिँदै अनि अहिले चाहिँ स्कुटर प्लस बाइक पनि छ। अनि बाइकमा चाहिँ सोकिङ भएको चाहिँ अब अरूहरूको भिडियो हेर्ने अनि बाइकमा यस्तो हुने भन्ने हुन्छ। अब बाइक पनि अब बिस्तारै बिस्तारै अब कन्टेन्टहरू गर्दै जाने अनि भिडियोहरू बनाउँदै जाने आउँछ भन्ने कुरा हो। अनि अघि बिचमा चाहिँ मैले त्यो के अरे पहिला चाहिँ युट्युबको चाहिँ त्यस्तो गरिरहेको थिएँ। अहिले चाहिँ युट्युबमा चाहिँ राम्रै गरौँ न त, एउटा पोडकास्ट गरौँ अनि कस्तो आउँछ रेस्पोन्स भनेर चाहिँ अनि यहाँ भाइसँग नि कस्तो छ अहिले, अब कस्तो चलिरहेको छ जिन्दगी, लाइफ कस्तो भइरहेछ होइन, इन्सिडेन्ट कस्तो भइरहेछ तिम्रो चाहिँ?
नयाँ नयाँ इन्सिडेन्ट त्यही यत्तिकै बसियो, नयाँ नौलो ठाउँ घुमिएछ अलिअलि,
जानी नजानी अन्जान ठाउँमा पुगिएछ।
अन्जान ठाउँ पुगेर नयाँ नयाँ कुराहरू सिकियो, देखिएछ, अनुभव गर्न पाइएछ। अब घुम्ने भनेर घुमेको मात्र देखेर नि भएन नि त, त्यहाँ गएपछि नयाँ केही कुरा देखिन्छ होइन, सिकिन्छ, यहाँ यस्तो रहेछ, यहाँ यो ठाउँमा यस्तो रहेछ भन्ने देखिन्छ, हुन्छ नि त। त्यस्तै छ। अब गर्ने बेला गरेकै हो, गरिएकै छ अझै पनि होइन, नगरेको होइन।
अनि पारिवारिकमा चाहिँ के कस्तो छ तिम्रो चाहिँ, पारिवारिक कस्तो छ भन्न खोजेको?
मेरो ठिकै छ, त्यस्तो केही छैन। मम्मी पनि अब घरकै काम ठिकै छ, बाबा विदेश जानु होइन, बाबाको पनि त्यस्तै छ, बाबा पनि घरै हुनुहुन्छ। दिदी टिचर छ, दिदी पनि अब प्रोसेस हुँदैछ, त्यस्तै त्यस्तै छ। अब जति दिन बित्दैछ अब कठिनाइका दिन जाला जस्तो छ, कठिनाइका दिन जाला जस्तो छ। अब बिस्तारै प्रगति हुँदै गएको जस्तो पनि देखिरहेको छु मैले आफूले आफूलाई।
अनि एउटा अब बिचमा मैले कुरा काटेँ होइन। अनि अब अहिले धेरै जस्तो मान्छेहरू चाहिँ नेपाल बस्न चाहिँ नचाहने होइन। अनि जस्तै अब युट्युबरहरू पनि धेरै देखेँ मैले चाहिँ होइन। यहाँ चाहिँ मोटो ब्लग गर्ने अनि आफू चाहिँ अब सबै मान्छेले चिन्ने होइन, आफ्नो देशमा चाहिँ केही गर्छु भन्छ होइन। तर पनि उनीहरू चाहिँ अब पारिवारिक हिसाबले गर्दाखेरि अब फ्यामिली प्रब्लम लेखेर अब हाइलाइटको युट्युबरहरू चाहिँ लगभग अब केही केही गर्ने सोच गरेर आएको। अब हामी पनि अब म पनि अब युट्युबमा केही गर्छु भनेर सोच त आएको हो। कन्सेप्ट चाहिँ ए धेरै मान्छेले देखोस् यता भाइरल होस् भन्ने कुरा नि होइन। अब मान्छेले चिन्होस् यो मान्छे कस्तो छ, के तरिकाको छ भनेर मात्र हो कन्सेप्ट चाहिँ मैले त्यो गरे हो। त्यही छ अब त्यो। अनि अब साथीहरू कति आए कति गयो होइन। स्कुल लाइफमा अर्कै साथी थियो, अब कलेजमा जाँदा अर्कै भयो, अनि त्यसपछि ब्याचलरमा जाँदा अर्कै, उनीहरू पनि पर पर भयो, टाढा टाढा भए। अनि नजिक चाहिँ अब अहिलेको हालैको नजिक भनेको चाहिँ यो भाइ छ मसँग चाहिँ। अनि अहिलेको दुःख सुखमा भन्नाले अब जाम यसो भनेपछि अनि अलिकति टाइम मिलाएर, मेरो पनि टाइम मिलाएर उसको पनि टाइम मिलाएर चाहिँ मैले चाहिँ अब बुवाकै कामहरू यताउति गर्दै अब गरिराखेको छु। अब गर्दा गर्दै पनि अब बुवाले अब अचानक के गर्छ के गर्छ, अब बुवाको कुरा पनि अब बुझ्न पनि अलिकति गाह्रो भएछ। म एकातिर सोचिरहेको हुन्छु अनि उहाँले अर्कोतिर सोचिरहेको हुन्छ। अनि म चाहिँ अब विदेश जाने भनेर पनि सोचेन अहिलेसम्म, कसैसँग साथीभाइसँग गएर विदेश जाने, यस्तो गर्नुपर्छ, जानुपर्छ बाहिर, यो ल्याङ्ग्वेज पढ्नुपर्छ, त्यो गर्नुपर्छ भनेर। र म ब्याचलर पढेर सेकेन्ड इयर पढेपछि अनि बुवासँगै यतात्यति हिँड्यो, अनि काम त्यतै त्यतै भयो। अनि मिल्ने साथीहरू नि कता कता, कोही कता कोही कता, अब कहिले अब यहाँ भेट ऊ अब भाइसँग अब हाँसो ठट्टो चाहिँ मजाक चाहिँ अब भाइसँग गरिराखिन्छ। फ्यामिलीमा चाहिँ अलिकति युट्युब गर्दैछ, अलिअलि भिडियो बनाएको छ, अब गर्दै गर्नु त भन्ने कुरो कहिलेकाहीँ कसैले कुरा गर्यो भने चाहिँ अलिकति भने जस्तो नि मोटिभेट भए जस्तो नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर खै अब मोटिभेट भएको हो कि होइन। अब अहिले चाहिँ बिस्तारै चाहिँ मैले चाहिँ एउटै रोमा चाहिँ बिस्तारै लाँदैछु। अब तपाईँहरूले माया गर्नुहोला, साथ गर्नुहोला, सपोर्ट दिनुहोला। स्क्यामहरू यताउति सबै कुराहरू हुन्छ, त्यो कुराहरू पनि म झेलेर चाहिँ अब सबैले सोच्यो होला अब यसको चाहिँ कहिले हुन्छ भन्ने कुरा, अब लाइफ पार्टनर चाहिँ भन्ने नि सोच्यो होला कोही कोहीले कुरा होइन। धेरै मान्छेले पनि कुरा काटिरहेको छ, कुरा काट्नेलाई कुरा काट्न दियोस्। अब त्यस्तै हो। अब आफ्नो अब बुवा नै अब बुवा भन्ने नि भाइ है। अब एकातिर मैले धेरै अस्ति पनि यिनलाई भनेको, अब बुवाको दुईवटा बानी मात्र अलिकति उस मात्र छ। अब यो चाहिँ फेरि खुलासा गऱ्यो भने बाकै कुरा काटे जस्तो हुन्छ।
घामले गर्दा अलिकति पसिना पनि हल्का हल्का आइरहेको छ। त्योहरू चाहिँ अर्कै रन्सको चाहिँ हुन्छ क्या कुरा भन्ने चाहिँ अलिकति उसै हुन्छ। अब भिडियोहरूमा जाँदाखेरि पनि धेरैले भिडियोहरू बनाउने होइन, एक्सिडेन्ट भएर अब यस्तो लफडा गर्नेतिर जानुहुन्न, किनभने अहिले जमाना धेरै परिवर्तन भएको छ होइन। नियम कानुन चाहिँ के छ भन्ने चाहिँ त आफूले पनि बुझ्नुपर्छ। अनि भाइले पनि बेला बेलामा चाहिँ मैले सम्झाउँछु यस्तो होइन यस्तो गर्नुपर्छ। त्यही अब भविष्यको कुरा त के थाहा, अब भाइ अब उता बाहिर बाहिर जाला यताउति जाला होइन, त्यो उसको ठाउँमा उसको ठाउँमा छ। तर अब कन्ट्रीले पनि हेर्दाखेरि क्या बोल्नमा चाहिँ होइन अलिकति पब्लिक एरियामा अस्ति घुम्न गयो, अलिकति बोल्न पनि अलिकति लजाले टाइपले बोल्यो। सुरु सुरुमा त्यही हो, युट्युबमा आउने नै त्यही हो। अब सुरु सुरुमा लजाउने हो, पब्लिक एरियामा जाँदा अलिकति डराए जस्तो नि हुन्छ। अनि त्यही हो।
त्यही हो, यसमा देखिँदा देखिँदा नि थोरै आउने कन्फिडेन्स आउँछ भाइ। अब
कन्फिडेन्स त 100% कन्फिडेन्स छ, तर मैले चाहिँ सोचेर होइन जुन जुन ठाउँमा आफूलाई जस्तो जुन ठाउँमा चाहिँ आफूलाई सुइटेबल लाग्छ नि, जस्तै अब यस्तो भ्यूहरू हेरिन्छ होइन, सल्लाहको लाएर यस्तो भ्यूहरू हेरिन्छ अनि सुइटेबल मजाले खिच्न होइन। अब हामीले चाहिँ अब माछापुच्छ्रे भएको भए गाइजहरू यहाँ माछापुच्छ्रे यस्तो दामी देखिन्थ्यो होइन, तर के गर्ने यहाँ चाहिँ माछापुच्छ्रे देखिएको छैन। अब सोचै तिम्रो कुनै इन्सिडेन्ट त्यस्तो फ्यामिलीबाट चाहिँ त्यस्तो केही झगडा जस्तो भयो इन्सिडेन्ट के, जस्तै अब इन्सिडेन्ट कुनै झगडा चाहिँ अब जस्तै पारिवारिक झगडा चाहिँ कहीँ भएको छ कि छैन तिम्रो इन्सिडेन्ट लाइफमा चाहिँ त्यो बच्चामा चाहिँ यसरी कसैसँग साथीभाइसँग लडेर चाहिँ त्यो अहिलेसम्म सम्झना याद छ कि छैन?
त्यस्तो साथीभाइसित लडेर त धेरै भयो, त्यस्तो त नसम्झ छैन। एउटा इन्सिडेन्स चाहिँ मलाई याद आउँछ, त्यो योभन्दा अघिल्लो चुनावको त्यति बेला चाहिँ अब हाम्रो बाबा भनेपछि चाहिँ राजनीतिको अलि फेरि त्यस्तै अलि चक्कर मान्छे, राजमान्छे, अनि त्यही कुरा। अनि म त मलाई थाहा थिएन अब राजनीति मान्छेलाई यस्तो त्यस्तो त्यस्तो, मलाई राजनीतिको बारेमा पनि खासै थाहा छैन। तर त्यसपछि चाहिँ मैले बुझेको पनि राजनीतिको बारेमा, तर अहिले चाहिँ धेरै जसो थाहा, धेरै लगभग 30% चाहिँ थाहा होइन। अनि त्यहाँ चाहिँ म त त्यति बेला मलाई राजनीतिको बारेमा थाहा थिएन, यस्तो भोट सोट हाले पनि नहाले पनि मेरो त अब एक भोटले क्यार्ला र भन्ने कुरो चल्ने थियो होइन। मैले भोट हाल्ने दिनँ, झुक्किएर भोट हाल्दिनँ, बाबाले उस गरेको त्यो भोट हाल्दिनँ मैले। त्यसपछि अनि त्यहाँ दिन त्यो दिन ती बाबा मसित झगडाएर लगभग 2 महिना जति बोलेन बाबा। त्यही हो एउटा घरको इन्सिडेन्स भएको, त्यही राजनीतिमा त्यही हो एउटा।
तिमी अब कुनै साथीभाइसँग जाँदाखेरि जस्तै अब घुम्न गइयो होइन, एकातिर घुम्न गयो होइन, अनि जाँदाखेरि एउटा साथी उता अनि अर्को साथी उता, अनि आफू चाहिँ मिलाउन खोज्यो अनि अर्को चाहिँ झगडा गर्न खोज्ने होइन, आफू चाहिँ चिल पारामा घुम्न जाने भनेर चिलमा गइन्छ होइन, त्यस्तो कुनै घटना छ कि छैन तिम्रो त्यो त्यस्तो?
नाम नै त के भनौँ है, सबैलाई थाहा भएकै कुरो। त्यही लाङ्गरले जाँदा मेरो रमाइलो नै भएकै हो त्यति बेला। त्यस्तो इन्सिडेन्स भएको पनि मेरो फर्स्ट टाइम त्यति बेला घुम्न जाँदाखेरि, घुम्न नगएको होइन, घुम्न गइयो धेरै नै होइन। त्यो दिन चाहिँ अलि गर्न पनि अति नै गरेर त्यो मान्छेले भन्दाखेरि त्यो मान्छेलाई पनि नराम्रो लाग्ला, फेरि मान्छे नभनौँ होइन। अब ल्वाङघरले जाँदा चाहिँ त्यस्तो भयो। त्यो चाहिँ त्यस्तो व्यवहार चाहिँ मलाई मन परेन, त्यस्तो व्यवहार देखाउने होइन त। घुम्न गइएछ होइन, ग्रुपमा एउटै ग्रुपमा भएर गइएछ, एउटै ग्रुपमा गएर भयो हिँडिसकेपछि साथीहरू सबै एउटै ग्रुपमा हिँडिसकेपछि सबै मिल्न पऱ्यो त्यहाँ, एउटा कता हिँडे एउटा कता हिँडे। घुम्न गयो, घुम्न जाँदाखेरि एक्लै अर्कालाई नराम्रो भन्ने होइन, सबै सँगै घुम्न गइएछ, एउटै ग्रुपमा गइएछ, मजा गर्ने नि त होइन। त्यहाँ चाहिँ त्यस्तो भएन कि। अब त्यो दाइलाई पनि के भनौँ, त्यो दाइको नाम तोकेर पनि के भनौँ होइन। युट्युबमा भिडियो पनि छ भएको चाहिँ त्यही बेला हो मेरो चाहिँ एकदम रमाइलो, जाने दिनमा रमाइलो भयो, त्यसको भोलिपल्ट चाहिँ धेरै चित्त दुख्यो, फर्किने बेलासम्म चित्त दुख्यो, फर्किसकेपछि पनि चित्त दुख्यो।
अनि जस्तै अब फ्यामिलीमा क्या, जस्तै एउटा कुरा चाहिँ के भने जस्तै तिम्रो बुवाले अथवा जस्तै तैँले यो काम नगर नगर भन्दाखेरि पनि तिम्रो त्यो काम चाहिँ कहिले त्यो बुवाले चाहिँ यो काम नगर सम्झाउँदा सम्झाउँदा फेरि पनि तिमीले त्यो त्यस्तो काम गरेको अहिलेसम्म छ कि छैन? त्यो जस्तो बचपनको याद भन्नाले अहिले स्कुलमा पढ्दाखेरि अथवा त्यो इन्सिडेन्ट छ कि छैन तिम्रो चाहिँ अहिले त्यस्तो सम्झिना के?
त्यस्तो इन्सिडेन्स भयो छैन। म त्यस्तो म धेरै बुझेको मान्छे नै छैन खासै होइन।
अँ,
बल्ल 21 इयर्स भनेको कति त हो र होइन, बुझेको पनि छैन। मेरो त्यस्तो इन्सिडेन्स त्यस्तो बाबाले त्यस्तो नगर भनेको त्यही एउटा, म पहिला बल खेल्न हिँड्ने थिएँ, म भलिबल खेल्थेँ पहिला, भलिबल खेल्न हिँड्थेँ।
अँ,
अनि चाहिँ प्रेसर त्यही बेला अब मलाई यस्तो नगर यस्तो गर्ने भनेर मलाई हिँड्न रोक्थे कि, मलाई बाहिर जान रोकटोक थियो त्यति बेला साना।
अँ, अँ,
जब अनि म स्कुल गएँ अनि म के अरे मिडियमबाट हाई लेभलमा पुग्न लाग्यो। त्यसपछि मलाई छुट भएको, अझसम्म छुट छ। त्यो छुट भएर पनि म कहिले घरभन्दा बाहिरको लिमिटमा हिँडेँ होइन, आफ्नो लिमिट कति आफूलाई थाहा छ होइन, त्योभन्दा बढी लिमिटमा हिँडेँ होइन। तै पनि
चाहिँ कुरा चाहिँ के हो भने एकचोटि चाहिँ त्यस्तै इन्सिडेन्ट, फ्यामिलीको इन्सिडेन्ट्स के थियो भने एकचोटि चाहिँ मलाई त्यो जस्तै हामीले अब त्यो कुरा चाहिँ नखा भन्दाखेरि पनि मैले त्यो खाएर जाँदाखेरि त्यो मलाई बुवाले पिटेको होइन, बुवाले धेरै कुराहरू अहिलेसम्म नै त्यो मेरो अगाडि अहिले त अब म अलिक ठुलो भएर चाहिँ अलिकति मसँग अलिकति बोल्न त अब झ्यापचुप त बोल्छ, एकैछिन फ्याट्ट बोल्ने फ्याट्ट रिसाउने फ्याट्ट त हुन्छ भाइ होइन, तर एकैछिन मिल्ने हुन्छ। तर म सहेर बसेर होइन अब विदेश जाने होइन, नेपालमै गर्ने हो। अब आउटोमा चाहिँ अब गर्छु भने चाहिँ हेर अब सङ्घर्ष अब कति दिनसम्म हुन्छ भन्ने होइन, तर छोड्नु चाहिँ भएन भन्ने कुरा हो। बरु रेगुलर भिडियो नआए पनि बरु अलिकति लङ डिस्टेन्स यो लोकेसन सेट गरेर चाहिँ अनि भाइसँग यहाँ बसेर चाहिँ लोकेसन सेट गरेर चाहिँ अनि कस्तो पोजिसनहरू आउँछ पोजिसन म बाँकीको कुरा चाहिँ म झार्दिनँ। कहिलेकाहीँ रमाइलो गर्नको लागि चाहिँ मेरो भाइ छ होइन, अनि रमाइलो गर्दा अब उसको कुरा पनि मैले कन्सेप्ट बुझ्नु पऱ्यो। अब उसको अब दिन आउला होइन, दिन आयो भने चाहिँ अनि जाम भन्ने कुरो चाहिँ त्यो छुट्टै छ, त्यसको मेमोरी छुट्टै छ। हाम्रो पोडकास्टको कुराहरू पनि अझै एउटा दुइटा कुराहरू चाहिँ यिनलाई पनि भने होइन, अनि अरू कुरा भर्खरै यङ एज छ होइन भाइ भन्दा चाहिँ म चाहिँ अब धेरै अलिकति बुझेँ, जान्ने बुझ्ने मान्छे जस्तै एउटा के भने एउटा गार्जेनको हिसाबले चाहिँ भनौँ न, एउटा गार्जेनको हिसाबले चाहिँ यिनलाई चाहिँ गरेँ, गार्जेनको हिसाबले चाहिँ मैले भन्छु।
मैले अन्त धेरै बुझ्नु हो नि त
अनि यिनले भनेको कुरा नि मैले भन्छु होइन। मासु चाहिँ दिइरहेको छ। अनि बिचमा चाहिँ एउटा मान्छे यहाँ डिस्टर्ब गर्यो होइन, कसको चाहिँ इन्डिङ गर्न खोजिरहेको छ म हामी चाहिँ होइन। अनि भाइसँग चाहिँ एकदम राम्रो कुरा भइरहेको थियो। अनि अब यस्तै खालको पोडकास्टहरू चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ कतिको रेस्पोन्स आउँछ। एपिसोड 1 चाहिँ हामी विमल भाइसँग छ, अनि नेक्स्ट एपिसोडमा चाहिँ अब जस्तै कमेन्टहरू गर्नुहुन्छ त्यो आधारमा चाहिँ तपाईँहरूले comment let me comment down below होइन। चुचुरो देखेको छ गाइजहरू, मैले एङ्गल त सेट गरेर हेर्दाखेरि एङ्गल त ठिक छ। अनि अब एउटा स्कुल लाइफको साथीहरू चाहिँ अब यता साइडमा चाहिँ एउटा इमेज देखाउँछु होइन, अनि भाइलाई पनि त्यो हेर्नु होला, मेरो त्यो पहिला एसएलसीमा त्यो बिदाई गर्दाखेरिको इमेज यो हेर्नु होला होइन। त्यो बेलामा चाहिँ म चाहिँ फोटो खिच्न नमान्ने, अनि साइड साइडमा थियो एकदम मिल्ने जस्तो साथीहरू थियो, त्यो साथीहरू चाहिँ हेर्नु होला। मैले जानेको कुरा नजानेको कुराहरू चाहिँ यहाँनिर यस्तो भएको छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ तपाईँले एकचोटि एउटा कमेन्ट आधार अथवा कुनै एउटा आधार चाहिँ भन्नु होला होइन। किनभने हामी चाहिँ पहिलो सुरुवात भनौँ न पोडकास्टिङ चाहिँ हामी बरु हप्ताको बरु एकचोटि गरौँला, महिनाको एकचोटि गरौँला अथवा 15 दिनमा एकचोटि गरौँला होइन, पोडकास्टहरू गरौँला। तर मलाई यो एपिसोड चाहिँ बनाउन आधार चाहिँ के थियो भने चाहिँ अब अरूले चाहिँ के गर्छ, अरूले कस्तो गर्छ भनेर चाहिँ म चाहिँ
को कस्तो रिस्पोन्स आउँछ, के कमेन्ट आउँछ त्यो हामी हेर्छौँ। अब तपाईँहरूले अब जे भन्नुहुन्छ, तपाईँहरूले अझ राम्रो गर्नुपर्छ भन्नुहुन्छ कि मान्छे अझ अर्को ल्याएर अर्कोको मान्छेको अझ अर्कोको अझ अर्को अर्को मान्छेको पनि जान्न छ, अरू मान्छेको पनि चाहियो भन्नुहुन्छ कि
अब हामी चाहिँ अब यस्तो अब हामी चाहिँ अब मिल्ने मिल्नेको साथीहरूको पहिला सुरुवात चाहिँ हामी दुईजनाको सुरुवात हो होइन। अनि हामी चाहिँ अब कहिलेकाहीँ अब फ्यामिलीको तपाईँले चाहिँ अब तपाईँको फ्यामिलीको गर्नु भन्नु होला, तपाईँको बुवा आमाको चाहिँ छुट्टै छुट्टै पोडकास्ट गर्नुहोस् देखाउनुहोस् भन्यो भने चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ गाइजहरू है। यसमा चाहिँ हामी इन्डिङ गर्न चाहन्छौँ। अब इन्डिङमा चाहिँ अब त्यही हो रेस्पोन्स, अब फिडब्याक के छ कस्तो छ, साउन्ड क्वालिटी लिएर सबै कुराहरू चाहिँ तपाईँले यो चाहिँ कमेन्टमा चाहिँ भिडियोमा भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। धेरै अब त्यही अनुसारले अब तपाईँले लोकेसनमै गएर सुट गर्नु भन्नुहुन्छ, तपाईँले घरमा गएर सुट गर्नु भन्नु होला भनेर चाहिँ साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी यो बल्ल त्यही अनुसार बनाउने।
अनि thank you so much for watching this first episode with Bimal भाइ होइन। अब विमल भाइको कुराहरू चाहिँ मैले केही कुराहरू प्रश्नहरू गरेँ, प्रश्नहरूको कुरा चाहिँ उसले उत्तर दियो, त्यही नै हो। त्यही हो गाइजहरू। अब चाहिँ अब लास्टमा चाहिँ इन्डिङ।
दाइको पोडकास्ट अब फर्स्ट पोडकास्ट अहिले मलाई नै रोज्नु भयो, ठिकै छ। अब हजुरहरूको रिस्पोन्स कस्तो कस्तो आउँछ त्यही अनुसारले हामी अर्को भिडियो बनाउँदै बनाउँदै जान्छौँ, अझै पनि अरू अरू बनाउँदै जान्छौँ। राम्रो कमेन्ट गर्नु होला। त्यही हो, अहिलेलाई यति नै।
हस् त, जय नेपाल, जय हो।